सो मान्छेहरूले तिमीलाई नयाँ काम गर्दाखेरि तिमीलाई जज स्योर गर्छन्, किनकि मान्छेहरू नै तिमीहरूलाई जज गर्न जन्मेका हुन् कि उनीहरू मान्छेहरू तिमीलाई जबसम्म तिमी सफल हुँदैनौ नि तबसम्म सफल भए पनि उनीहरूले खुट्टा तान्न छोडेका हुँदैनन्। So be aware from them please. त्यस्तो ब्याकबाइटर, हेटर अनि साइकोपाथीहरूबाट अलिकति एउटा डिस्टेन्स राख होइन। तिनीहरूले तिमीहरूलाई हार्म पुऱ्याउनु खोज्छन्, खुट्टा तान्न खोज्छन्, but you should not back. तिमी ब्याक हुनु हुँदैन। तिनीहरूले खुट्टा तान्न खोजे पनि तिमी तिनीहरूलाई पाल दिने होइन कि, तिमी आफ्नो काममा अगाडि बढ्नुपर्छ कि। You should not be like loser के। तिमी एउटा योद्धा, एउटा वारियर जस्तो भएर एउटा अगाडि बढ्नुपर्छ क्या। You should have the power to defend them क्या। तिमीले त्यस्तो पावर गेन गर्नुपर्छ क्या। अनि त्यो म्याट्रिक्समा फस्नु हुँदैन क्या। तिनीहरूको त्यस्तो कस्तो चङ्गुल बनाएको म्याट्रिक्स हुन्छ नि त, यसलाई चाहिँ कसरी पारौँ, यो त अलिकति भल्नरेबल छ, यसलाई चाहिँ पार्नुपर्छ, यसलाई चाहिँ त्यो ट्र्यापमा पारेर यसको सफलताहरू, चुम्न लागेको सफलताहरू, यसको त्यो सफलता चुडाइदिउँ, मतलब त्योबाट टाढा लग्नु होला भन्ने एउटा उनीहरूको मकसद हुन्छ। But you should not be सहेर बस्नु हुँदैन। Should not be tolerate them action. मैले फाइट खेल्न भने होइन, हान्नु खोज्यो भने होइन, मैले सिर्फ उनीहरूको आफ्नो सफलताको बाटो बाधा अड्चन बन्न आए पनि तिनीहरूलाई क्लियर गर। You should not give fuck damn care them होइन। आफ्नो काम गर, आफ्नो वर्कहरू, वर्क के के हुन्छ सो त सबै त्यो गर्दै गर। त्यो बिस्तारै बिस्तारै अनि उनीहरूले तिम्रो भ्यालुहरू बुझ्दै जान्छ। उनीहरूलाई पनि राम्रो हुन देऊ, उनीहरूको पनि केही नराम्रो बारेमा नचिताउ, नगरिदेऊ, छोडिदेऊ। जेसुकै हुन्छ, जे हुन्छ भलाइको लागि हुन्छ, राम्रो लागि हुन्छ भनेर उनीहरूले नराम्रो गर्यो म पनि नराम्रो हुन्छ। त्यो गऱ्यो भने तिमीमा उसमा के फरक? तिमी उसले टोक्यो भन्दैमा, कुकुरले टोक्यो भन्दैमा तिमीले पनि टोक्नु गयो भने तिमी र कुकुरमा केही फरकै रहँदैन। सो त्यस कारण चाहिँ एउटा आफ्नो बनाऊ, के भन्छ त्यो एउटा औरा बनाऊ, जहाँ चाहिँ मान्छेहरूले तिमीलाई ब्याक बाइट गरे पनि तिमीले ब्याक बाइट गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, कसैको असफलताको कारण बन्नु हुँदैन होइन। सो तिमीहरू चाहिँ त्यो कुराहरूलाई इग्नोर गर्दै अगाडि बढौँ होइन। म एउटा साथीको हिसाबले पनि भन्दैछु क्या, मान्छेहरू कति हुन्छन् कि सक्सेस, यो सक्सेस त यसले भ्रष्टाचार गरेर गर्यो, यो सक्सेस त यसले यसरी यसरी गरिबलाई गरेर गर्यो, र सक्सेस पाउनलाई कम्ती मेहनत गरेको छ उसले। नर्मल एभरेज पर्सनभन्दा 1% इलाइट पर्सन ग्रुपमा गएर, मतलब त्यस्तो भएर 4 घन्टा 2 3 4 5 घन्टा सुतेको हुन्छ, उसको निन्द्रा कम हुन्छ, भोक लाग्दैन उसलाई। हुन्छ नि एउटा जुनुन, एउटा पाउने, यो त मैले बनाएर छाड्छु, यो हुन सक्दैन, जसरी पनि मलाई यो इम्पायर बिल्ड गर्नु छ भनेर एउटा लागि परेका हुन्छन्। उनीहरूले सजिलै आफ्नो एउटा गोल छोड्ने एउटा बनाउँदैनन्, उनीहरूले सकेसम्म गोल्स पुरा गर्ने टाइपको अठोट लिएर बसेका हुन्छन्। उनीहरूले कहिले पनि यो गोल सक्दिनँ भनेर एचिभ गर्दैन, उनीहरू काम गर्छन्, कसरी एचिभ गर्न सकिन्छ सोल्युसन ढुन्छन्, खोज्छन्। उनीहरूले सोल्युसन चाहिँ खोज्छन् होइन। सोल्युसन चाहिँ कसरी यो कुरा चाहिँ सल्भ गर्न सकिन्छ, how to solve it भनेर त्यो सोच्दैनन्, ओभर थिङ्किङ गर्दैनन् क्या। सो आफ्नो काममा फोकस गर, आफ्नो कामलाई महत्त्वपूर्ण देऊ, दुनियाँ पछि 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 लाग्नु छँदैछ, कसैको कुरा गर्न नगर, आफ्नो काम गर, तिमीले एक दिन सक्सेस पाउने नै छौ। सो आजको लागि यति नै, केही भन्नु छ भने कमेन्टमा भन्ने होइन। So do not care them, do your work.